मैले कुरा भनेको हो कि त्यस्तो नरिसाउनु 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 नरिसाउनु। Sorry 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 पनि sorry sorry. Hi, excuse me.
को हो?
अब बोल्न पनि को हो भन्छ त, अनि
कस्तो नचिने मान्छे, कस्तो आए त नि, कस्तो डर पो लाग्यो म त, कस्तो डर पो लाग्यो।
नचिने भएर त हाई भनेको नि त।
किन आउनु भएको? को हो तपाईँ?
म त तपाईँसँग यसो परिचय गरौँ कि भनेर आएको हो।
किन गर्नु पऱ्यो परिचय? चिन्नु पनि जान्ने मान्छे अलिकति हुन्छ नि।
नचिने पनि त होइन, के अरे नचिने भएर त परिचय गरेर चिनौँ भन्ने सोचमा आएको त।
किन चिन्नु पऱ्यो? बाउसराको मान्छे अलिकति लाज लाग्दैन?
आमामामामामामामा हो, आजकलको जमानामा भर्खरको तरुनीहरू यो 20, 21, 18 वर्षको मान्छेहरू 60 वर्षको बुढासँग जान्छ। म त कति नै भएर भर्खर होइन, परिचय गर्दामा केही बिग्रिन्छ र नानी?
भर्खर 15 वर्ष भयो।
म त्यस्तो त नभनौँ, 22 वर्ष भयो आइसी।
ए ल ल, खै म तपाईँलाई चिन्दिनँ, कस्तो नचाहिने कुरा गर्नुभयो।
ए भगवान्, मैले नराम्रो कुरा गरेकै छैन नि, परिचय गर्न पनि नराम्रो कुरा हो त?
कस्तो राम्रो नराम्रो त चिनेकै छैन अनि मैले हुन्छ नि त अलिकति।
चिन्नै पर्छ त अनि परिचय गर्नु न।
हट, म त कस्तो डर लाग्यो, कस्तो बस्नु त नि, तपाईँलाई चिन्नु पऱ्यो मैले।
बस्नु बस्नु एकछिन एकछिन बस्नु। ए बहिनी बहिनी बस न, नचिने पनि बस्नु न। के मैले तपाईँलाई नराम्रो हात हालेर चलेको छ त छैन नि, होइन?
किन चल्नु पऱ्यो त?
होइन, बस्नु न बस्नु बस्नु न बस्नु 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 न बस्नु।
चिन्नु जानु यत्रो मान्छेहरू छ यहाँ, किन बस्नु? के कुरा छ त्यस्तो?
कुरा होइन, म यसो तपाईँसँग एकछिन 2 मिनट कुरा गरौँ कि भन्ने सोचमा।
के कुरा भन्नु नि त, म यहाँ यसरी नै बस्छु।
राम्रै कुरा गर्न हो, बस्नु न बस्नु बस्नु न। अनि
हुन्छ के कुरा ल भन्नु त?
हजुरको शुभ नाम के पर्यो?
शान्ति तामाङ।
शान्ति के हो? तामाङ। ठिक छ, तामाङै तामाङ पर्दो रहेछ है।
तपाईँ चाहिँ?
म पनि तामाङ नै हो। अनि घर कहाँ पऱ्यो तपाईँको?
मेरो घर नुवाकोट।
नुवाकोट।
हजुर।
नुवाकोट कुन ठाउँ?
मेरो कहाँ हो? नुवाकोट नै हो।
भन्नु न, म पनि नुवाकोटकै पऱ्यो होइन, तामाङ नुवाकोटकै तामाङ पऱ्यो, हामी एउटै जिल्लावासी परेछ होइन। किन चाहिँ त्यो नुवाकोटतिरको त मान्छे त एकदम राम्रो सोझो हुन्छ, अनि तपाईँ त देख्ने बित्तिकै नाम परिचय सोध्ने बित्तिकै पुरा टुइँ टुइँ रिसाउनुहुन्छ त होइन।
हजुर।
म पनि नुवाकोटकै हो, म बिदुरको हो, बुझ्नु भएन? म बिदुरको हो। अनि तपाईँ ठ्याक्कै नुवाकोटको त्यो साताल दरबारमै हो र?
होइन, अलिक गाउँतिर पर्छ, लेकतिर
भन्नु नि त। अनि सोझो कुरा, अब त हामी एउटै गाउँले हो, कसम हो, मेरो घर बिदुर हो, म किन ढान्ने होइन।
भयो भने त मेरो नुवाकोट हो क्या, अलिक माथि लेकतिर पर्छ।
लेखतिर मलाई लेखतिरको केटीहरू साह्रै बिहे गर्ने मन थियो, ठ्याक्कै मिल्यो क्या हो।
हजुर। ए है, अँ मिल्यो। तपाईँको थर के हो र?
थर अब थर यस्तो हो कि यो खोला क्रस गरेपछि थर खासै सोधिरहनु पर्दैन क्या।
अँ त्यस्तो हुँदैन, म त थोकर हो, तपाईँ के हो मलाई थाहा छैन।
थोकर हो?
हजुर।
ए ठिकै छ, जे भए पनि थोकर भए पनि अब यस्तो पऱ्यो क्या, अब साह्रै अप्ठ्यारो पऱ्यो होइन। तर पनि त्यो माथि के अरे त्रिशुली खोला त्यत्रो क्रस छ होइन, त्यो माथिको डाँडा त्यत्रो क्रस छ, त्यो फरक पर्दैन।
पर्यो, के पर्यो?
थर केही थरको किन पछि लाग्नु हामी होइन?
तपाईँ झुट बोल्नु भयो थरमा छ, म जान्छु।
होइन होइन, म झुट बोले होइन, बस्नु नि बस्नु भने बस्नु न भनेको खै त बस्नु बस्नु के मैले तपाईँ ल त्यतिकै रिसाउनु पर्ने जरुरी छैन नि, मैले तपाईँलाई नराम्रो कुरा गरेकै छैन नि होइन।
त्यस्तो हुँदैन। कस्तो बस्नु त हुन्छ न अहिले,
बस्नु नि बस्नु बस्नु भने बस्नु न ल।
कस्तो बस्नु त, काम पाएन तपाईँलाई, अरूले बाटो बाटोमा जिस्काउँदै हिँड्ने।
काम नपाए होइन, जिस्काएको होइन कि, मैले राम्रै कुरा गरिरहेको छु त। गाउँले दिदी बहिनी परेर हैट गाउँले चेलीबेटी परेको छ न, यहाँ बस्नु न।
ए कस्तो म जानलाई कस्तो हतार भइसक्यो।
हतार त अहिले हामी सँगै जाउँला नि, कन्सेसन कुरो र।
कहाँ जाने हो र तपाईँ मसँग? लाज लाग्दैन?
के को लाज हो, आमा जानलाई के को लाज लाग्छन् भने ल बस्नु नि बस्नु एकछिन।
जान्छु म त।
हेत्तेरिका यो गाउँको एउटै गाउँको जिल्लावासी भन्न नै लाज लाग्यो यार मलाई त।
के को लाज नि, मैले कपडा लाएन र लाज लाग्नलाई?
हाम्रो नुवाकोटको मान्छे कभर त लगाउनु भएको छ, तर पनि नुवाकोटको डराउनै पर्दैन।
म त कस्तो डर लाग्यो, म त जान्छु।
मैले तपाईँलाई छुएको छ, ल म यता बसिदिन्छु नि, ल बस्नु बस्नु ल बस्नु त्यहाँ बस्नु भने बस्नु न बस्नु।
के भन्ने, कस्तो बस्नु बस्नु मात्र भने हौ।
होइन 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 बस्नु। यसो अब भर्खर नाम परिचय भइरहेछ होइन, अब न के अरे अब खोला क्रस गर्ने बित्तिकै थर सोध्ने कुरा आउँदैन होइन, न घर जम्नै हुन्छ कि भन्ने सोचमा नि त।
ए मलाई त्यस्तो गर्जम गर्ने चाहे छैन, चाहे छैन, छैन,
किन बोइफ्रेन्ड छ र तपाईँको? अनि छैन भने म पनि त खाली हो नि त।
थप त्यस्तो चाहे छैन।
तपाईँ सिङ्गल रहेछ, यसो मिङ्गल बनाउनु नि त, टेन्सनै भएन।
हुन्छ नि अलिकति, कस्तो रिस उठ्ने कुरा गर्नुभएको क्या तपाईँ चाहिँ
रिस उठ्ने कुरा होइन, हे तेरि राम्रै कुरा गर्दैछु त मैले भन्दैछु त।
अहिले।
अब तपाईँ थोकर रहेछ, त्यो त्रिशुली खोला क्रस गरेर त्यत्रो डाँडा नुवाकोट डाँडा क्रस हेत्तेरी ल ल म राम्रै कुरा गर्छु क्या, जिस्केको मात्रै हो कि भन्नु न एकछिन।
नचाहिने कुरा गर्नुभयो, कस्तो राम्रो कुरा त नि। के बस्नु त नि, काम पाएन अनि
होइन होइन बस्नु बस्नु, काम नपाए पनि भन्नु न एकछिन बस्नु न। हेत्तेरी कति रिसाउनु भयो क्या तपाईँ?
के को बस्नु नि,
ए नुवाकोट जिल्लाकै हो, म बिदुरको
तपाईँको घरमा छोराछोरी छैन, छोरी छैन म जस्तो जिस्काउनलाई?
बिहे गरेकै छैन।
ऊ त नगरे त उमेरले बताइहाल्छ नि फेसले।
अब ए उमेर भयो भन्दा पनि हुन्छ। मेरो दाइ 55 वर्ष भइसक्यो, मेरो दाइले बिहे गरेको छैन त।
म त कस्तो मान्छेसँग त्यहाँ मन्दिर देख्नुभयो भने तपाईँले यस्तो मन्दिर जस्तो पवित्र ठाउँमा आएर जिस्काउनुहुन्छ?
बस्नु न बस्नु, हेत्तेरिका कति कति ए मन्दिरमै गएर बिहे गर्ने भने त्यति हतार नगर्नु कि एकछिन बस्नु भने कति हतार गरेर त। अनि मन्दिर त छ नि, थाहा छ नि त मन्दिर हो भन्ने कुरो होइन।
भगवान्ले के सोच्यो होला अब?
होइन त्यो छोड्नु न, मैले न अब शब्द त बोलेको छैन नि होइन। बिहे गर्ने लभ गर्ने भन्दाखेरि त त्यो के अरे नराम्रो त गर्नु पर्ने होइन नि।
म त गएको हुन्छ नि अलिकति, हुन्छ नि।
बस्नु न एकछिन, एकछिन बस्नु बस्नु, हेत्तेरी एक मिनट बस्नु ल।
म त जानु लाग्यो।
ल म यतापट्टि बसिदिन्छु ल।
कस्तो बस्नु त अनि
ल तपाईँ त्यहाँ बस्नु ल। मैले तपाईँलाई छोएर कुरा गरेर जिस्किने भनेको 12 हात टाढाबाट जसोसम्म पनि जिस्किन मिल्छ, ठट्टा खेल्न मिल्छ क्या।
अनि कति चाहिँ बस्नु त बस्नु, यहाँ बस्दा बस्दा चिसो लागिसक्यो।
बस्नु न बस्नु। अब सिरक डाख्न ल्याइदिउँ भने त अब के अरे अलिकति ऊ होला होइन।
अनि के चाहिँ खास कुरा छ ल छिटो भनिहाल्नु, मलाई टाइम छैन।
ल बस्नु न बस्नु बस्नु।
हुन्छ नि अलिकति।
ए ठिक छ, तपाईँको वास्तविक गाउँको नाम चाहिँ भन्नु न।
मेरो नुवाकोट माथि दरबारतिर हौ,
दरबारतिर, ठिकै छ, नुवाकोट दरबारतिर। अनि खास यहाँ चाहिँ बसाइ चाहिँ कहाँ हो तपाईँको?
म यहाँ अलिकति अगाडि बस्छु।
यहाँ अगाडि?
हजुर।
ए ठिकै छ, म पनि त्यहीँ अगाडि बस्ने, ठ्याक्कै नजिक नजिकै रहेछ। खासै के अरे भेटघाट गर्नलाई के अरे त्यति गाह्रो रहेनछ त्यसो भए है।
अनि तपाईँसँग किन भेट गर्नु पऱ्यो त मैले? लिनु छैन दिनु छैन।
हेत्तेरिका गाउँले हो नि त हामी होइन, एउटा जिल्लावासी हो नि त होइन।
गाउँले भनेर कहाँ हुन्छ नुवाकोटमा त्यत्रो ठाउँ छ, कुन गाउँको को हो के थाहा।
ए बाबा म बिदुरको भन्दैछु त होइन। तपाईँ कति नै फरक छ र नुवाकोट दरबारको भनेपछि बिदुरबाटै जाने त हो नि नुवाकोट दरबार होइन। अनि कति नै फरक छ र, त्यो आधा घन्टाको फरक त हो। घर जान पनि सँगै, माइती जान पनि सँगै। हेर त कस्तो कुरा मिलेको।
भइहाल्यो नि, लाज छैन अलिकति हुन्छ नि।
ल के को लाज भनेको खाइ त।
लाज लाग्दैन तपाईँलाई अलिकति? ऐनामा हेर्नु भएको छ आफ्नो अनुहार?
अनुहार ऐनामा हेर्नुपर्ने जरुरी छैन नि, म कस्तो छु भन्ने मलाई राम्रोसँग थाहा छ त। अनि होइन कि मलाई त्यो नुवाकोट दरबारकै त्यो साताले दरबारतिरकै केटीहरू चाहिँ बिहे गर्ने सोच थियो, ठ्याक्क पुग्यो जस्तो होइन।
थाहा छ खुबै कति नै। अनि जानु नि त, अनि त्यही नुवाकोटमा जानु, जति नि केटीहरू पाइहाल्छ नि नुवाकोट दरबारमा।
मलाई अरूभन्दा पनि तपाईँ नै मन परेर चाहिँ आएको हो कि। मैले ऊ त्यहाँ हेर्दै थिएँ, तपाईँ यहाँ बसिरहनु भएको रहेछ।
मेरो यहाँ बोइफ्रेन्ड कुरिरहेको, अघि छैन भनेको थिएँ मैले, अहिले छ कुरिरहेको, म आउँछु कि भनेर।
अनि ए ठिकै छ। त्यो बोइफ्रेन्ड यस्तो हो आजकलको जमानामा, त्यो के अरे बोइफ्रेन्ड नभएको
अनि मेरो बोइफ्रेन्ड आउँछ अनि तपाईँलाई दुई चार जाबड दिन्छ अनि थाहा हुन्छ।
दुई चार जहाँबाट यस्तो हो नि त, के अरे जसले जित्छ त्यसले लान्छ, कुन चाहिँ ठुलो कुरो हो र होइन। त्यो खाली पोस्टमा गोल त जसले नै हानिहाल्छ नि होइन। किपर भएको ठाउँमै हान्ने हो नि, केही फरक पर्दैन के अरे जाउँ कि जाउँ है।
जानु नि पऱ्यो नि, तपाईँले लान्छु भन्दै म जान्छु क्या हो। जान्छ कति म त डर पो लाग्यो।
ल ल ल डराउनु पर्ने वाला छैन होइन।
रहेछ हुन्छ नि अलिकति।
वास्तवमा तपाईँ गर्नु चाहिँ के हुन्छ भन्नु त?
अब के गर्नु नि, काम गर्छु नि काठमाडौँमा, यत्तिकै खान पाउँदैन।
हो त्यसो काम गर्नै पर्दैन, म पाल्छु ल तपाईँलाई,
तपाईँ चाहिँ के गर्नुहुन्छ त मलाई पाल्ने? यसरी म यहाँ बसेको छु, यहाँ आएर जिस्काइराख्नु भएको छ, अनि तपाईँले चाहिँ के गरी पाल्छ मलाई?
म काम गरेर पाल्छु नि। मेरो यो जिस्किने, मेरो सुन्नु न, यो जिस्किने पनि मेरो एउटा काम हो क्या वास्तवमा बुझ्नु भएन।
गर्ला जस्तो छ थोप्रा हेर्दाखेरि, गर्ला जस्तो छ, पाल्ला जस्तै छ।
हो पाल्छु भने तपाईँलाई के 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 चाहियो त ल भन्नु न।
मलाई केही पनि चाहिएको छैन, म गएको
अनि के कति चाहिँ होइन, नुवाकोटतिरको बहिनीहरू त यस्तो पुरै रिसा त हुँदैन थियो होइन।
हुन्छ नि अलिकति, गएँ म त।
र बस्नु नि पर्ने क्या तर तपाईँको बोइफ्रेन्ड यही हो?
होइन, मेरो बोइफ्रेन्ड मेरो साथी हो, साथी हो यो।
तपाईँको बोइफ्रेन्ड यही हो? साथी हो?
हजुर
साथी चाहिँ यस्तो रहेछ नि, बोइफ्रेन्ड कस्तो होला हो भने चाहिँ मै ह्यान्डसम रहेछु ल।
होला, तपाईँ आफूले आफू ह्यान्डसम सोच्दै बस्नु, म जान्छु।
सुन्नु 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 न, ल ठिकै छ, एउटा कुरा गरौँ न,
ढिलो भयो, के कुरा भन्नुहोस्?
तपाईँको नम्बर दिनु न मलाई,
कसरी दिनु त हौ, मेरो मोबाइल स्विच अफ भयो। अनि कसरी, म त आउँदिनँ,
मुखले यहाँ टाइपिङ गरिदिनु नि त, नम्बर भन्नु न मलाई, ठ्याक्कै टिपिराख्नु है।
आउँदैन मलाई त्यस्तो केही पनि आउँदैन।
आउँछ होला?
किन चाहियो तपाईँलाई मेरो नम्बर? मेरो बोइफ्रेन्ड थाहा भयो भने तपाईँले मार्छ फेरि।
बोइफ्रेन्ड नहुने बेला सुटुक सुटुक फोन गरौँला नि त। एसएमएस
तपाईँ के काम लाग्छ मलाई नम्बर दिनुलाई?
झन् भन्दैछु हेत्तेरिका, मलाई नुवाकोट दरबारतिरको केटीहरू साह्रै मनपर्छ, त्यही भएर पनि
तपाईँलाई एउटा मिलाइदिउँला, मलाई चाहिँ फोन नगर्नु, म आफै गर्छु कहिलेकाहीँ।
हो। त्यो ल अनि त्यसको लागि नम्बर दिइराख्नु नि त, भन्नु त तपाईँको नम्बर।
अनि अब कति हो कति हो नम्बर पनि
ल त्यस्तो पनि हुन्छ त। ल कानमा भन्नु नि त, कानमा।
ल कानमा चाहिँ भन्नु मिल्दैन है, त्यस्तो पब्लिकमा यस्तो मान्छेहरूले हेरिराख्नु भएको छ त्यहाँ।
अनि केमा भन्ने त अनि?
के म भन्ने, फेरि कहाँ भन्ने, खै थाहा नै छैन।
ल ल ठिकै छ, त्यो नम्बर अहिले लिउँला होइन। म एउटा कुरा भन्छु, मान्नुहुन्छ?
भन्नु नि के कुरा, राम्रै कुरा भयो मान्छु नि त।
राम्रै कुरा हो, तपाईँ र मेरो के अरे विषयको कुरा हो होइन, त्यसैले गर्दा म कानमा भन्छु नि त ल।
कानमै भन्नुपर्ने कुरा चाहिँ के हो त्यस्तो?
होइन तपाईँले भन्नुभयो होइन, यत्रो मान्छे चाहिँ अरूले सुन्यो भने के भन्छ भनेर, अनि सुटुक्क ल
डर लाग्छ भने मान्छेले के सोच्छ, कानमै कुरा गर्नु आयो भने
होइन सुटुक्क कुरा गरौँ न त कानमा है।
के कुरा हो त्यस्तो?
है हुन्छ ल, म कानमा भन्छु नि त, त्यसो नराम्रो नसोच्नु न। हामी किन हेप्नु नि है त, भन्दैछु त, म कानमा सुटुक्क कुरा गर्छु नि।
तपाईँले मलाई हेरेको के कुरा?
ल म कानमा भन्छु नि त, ल मान्छे छ कि बाटोमा हिँड्यो भने मान्छेले बाटोमा सुन्यो भने नराम्रो हुन्छ क्या।
अलिक त्यहीँबाट भन्नु न, डर लाग्छ। त्यहीँबाट भन्नु न,
होइन म कानमा भन्छु नि ल।
कस्तो डर लाग्यो मान्छे।
डराउनु पर्दैन कि, हैट एउटा गाउँको मान्छे डरायो भने के हुन्छ र, त्यही त्यो विद्रुपमा हो घर होइन।
चप्पल पनि ओल्टो र पल्टो कसरी लाउनु भयो, पाखिन जस्तो लाउनु भएको छ, कुरा चाहिँ यत्रो यत्रो ठुलो गर्नु भएको।
ल पाखे गाउँको, म त्रिशुली गाउँको त हो नि, अनि विद्रुप नगरपालिका होइन।
यो गाउँ होइन नि त नि, यो काठमाडौँ हो।
ए त्यो ठिकै त नि, यसरी त लाउने हो नि, योभन्दा चाहिँ कसरी लाउनु त, हैट राम्रो त छ नि।
तपाईँले कहिले हेर्नु भएको छ अनुहारमा?
ल मैले अनुहारमा हेर्ने होइन नि त, खुट्टामा हेर्ने हो।
चप्पल हेर्नु त राम्रोसँग गटी ल।
ल कति योभन्दा राम्रो चप्पल चाहिँ कसले लाउँछ हौ?
यो मान्छे त पागल हो कि क्या हो यार, बाटो बाटोमा म त डर पो लाग्यो।
ल पागल हो अरे। ल ल मेरो कुरा सुन नि त, त्यो छोडिदियो, उता कुरा छोडिदियो, मेरो एउटा कुरा सुन ल। म कानमा भन्छु ल, कानमा नडराउनु नडराउनु, कानमा भन्छु।
कस्तो कुरा हो, डर लाग्यो। मान्छे
आया मैले कुरा भनेको हो कि, त्यस्तो नरिसाउनु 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 नरिसाउनु, sorry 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 बहिनी, सरी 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 बहिनी, सरी सरी भन्दैछु त, सरी भनिसकेँ त, यहाँ बस्नु ल, सरी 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 ल सरी ल सरी भने मैले त्यस्तो गरेको होइन, सरी बहिनी, मैले बहिनी भन्दैछु त, ल बहिनी भन्दैछु त, सरी भन्नु, यहाँ बस न, यहाँ बस, ल यहाँ बस न, ल म भनिदिन्छु, त्यही भएर त बहिनी भने नि त।
मलाई पुलिस बोलाइदिन्छु म त, हुन्छ नि। सरी त यत्तिकै मान्छेको अगाडि जिस्किनुपर्छ हुन्छ नि अलिकति। कति बहिनी त सर न सर केही चिन्नु नि जान्नु, यत्तिकै मान्छेलाई तपाईँको के हो, ला लाग्दैन के भन्नु,
सरी मैले सरी भनेपछि त सरी, मान्छेले सरी गल्ती गरे सरी भन्नु पाउँदैन ल, सरी भन्यो होइन।
कति सरी त
वास्तवमा तपाईँसँग म जिस्केको पनि होइन, ठटक मात्रै खेलेको हो होइन, तपाईँलाई रेल भनेको नि होइन होइन।
के रहेछ,
तपाईँ के अरे नुवाकोटको हुनुहुँदो रहेछ, म पनि नुवाकोटकै हो होइन। तपाईँ र म दाजु बहिनी पर्छ होइन, त्यही भएर बहिनी भएर मैले के अरे भनौँ बहिनी सम्झेर नै, आफ्नै बहिनी सम्झेर नै मैले के अरे गालामा चुप्पो खाएको हो।
के हो र तपाईँको त?
तपाईँलाई कुनै गर्लफ्रेन्ड कुनै ऊ हुन्छ भनेर मैले गरेको होइन, त्यसको लागि सरी होइन। तपाईँ र म एउटै थरको हो। जतिसुकै भनौँ न ठाउँ ठाउँमा त हुन्छ अरे पाखरिन थोकर मुक्तान स्याङतन भनेको त हामी दाजुभाइ नै हो होइन। म पनि पाखरिन हो नानी होइन, तिमी माइन्ड नगर, के अरे मैले बहिनी सम्झेर उ गरेको हो, त्यसको लागि सरी। आफूलाई त्यस्तो नराम्रो लाग्यो भने मैले नढाँटी भन्दा प्र्याङ्क भन्ने थाहा छ तपाईँलाई?
खोइ थाहा छैन, सुनेको
थाहा छैन? सुनेको छ? हो, प्र्याङ्क भन्ने चाहिँ मैले प्र्याङ्क गरिराखेको हो होइन। तपाईँलाई जिस्किने कुरा चाहिँ प्र्याङ्क भनिन्छ होइन, त्यसलाई नै मैले भनौँ न जिस्किएर प्र्याङ्क गरेको थियो। नपत्याइ हेर्नुहोस्, ऊ क्यामेरा ऊ त्यहाँ लुगाएर राखेछ।
पनि कस्तो रहेछ, अघि नै भन्नु पर्दैन त प्र्याङ्क गरे भनेर, मान्छेले कस्तो डर लाग्यो।
ल ल बस्नु न बस्नु, ल ल ल ल सरी सरी भनिसक्यो त अब डराउनु पर्दैन, म दाइ हो भनेर भनिसक्यो त, म पाखरिन हो, तपाईँ थोकर रहेछ, सरी भनिसक्यो नि त।
अहिले तपाईँहरूको क्यामेरै फुटाइदिन्छु म।
लु फुटाउँछु, यहाँ बस्नु न एकछिन, बहिनी भन्दैछ त सरी भनिसक्यो नि त। दाइले भनेको मान्नु पर्दैन। अब तिहारमा आउँदाखेरि टिका लाउनु पऱ्यो, राखी गइगयो होइन, अब राखीमा भयो भने राखी बाँधिदिउँ। र पनि मैले मन चोरेर भनेको किनभने हामी यो जुन पाखरिन थोकर स्याङतान के अरे होइन के अरे मुक्तान भनेको दाजुभाइ नै पर्छ होइन। एनिवे के अरे कतिपयले चाहिँ के अरे खोला क्रस गरेपछि थर नसोध्ने होइन, गर्लफ्रेन्ड बनाउने, बुढी बनाउने, बिहे नै पञ्चेबाजा नै गरेको बिहे गरेको पनि हामीले कति भेटेको छ। कतिले भनौँ न बाउ मुक्तान आमा थोकर पनि बिहे गरेको पनि देखेको छ हामीले होइन। त्यसैले गर्दा हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। तपाईँले भन्नुभएको कुरो एकदम सही हो। सरी मैले भनौँ न चुप्पा खाएको चाहिँ बहिनीको हिसाबले खाएको हो, त्यस्तो मैले अघि नै थाहा पाइसकेको थियो। त्यसैले मैले तपाईँलाई चाहिँ मैले खासै धेरै अपशब्द नबोलेको कारण पनि त्यही हो होइन।
ल हस् सक्यो
ठिकै छ। एनिवे के अरे शान्ति होइन त, शान्ति बहिनी के अरे यसो गरौँ न, हामी यो युट्युबहरूमा हालिन्छौँ होइन, अनि ए हाल्न मिल्छ नि है?
हजुर हजुर मिल्छ।
ल ठिकै छ, thank you, धेरै धन्यवाद छ। अनि ठ्याक्कै मेरो पनि विदुर नै हो, मेरो घर विदुर नै हो।